दर्शकवृन्द, हाम्रो देशमा हालसम्म तीव्र गतिमा सवारी साधन चलाउन मिल्ने खालका कुनै पनि आधुनिक सडक संरचनाहरू निर्माण भएका छैनन्। यसै कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले छोटो दूरीमा तराई मधेससँग काठमाडौँलाई जोड्ने योजना अनुसार द्रुत मार्ग निर्माणको थालनी गरिएको हो। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको करिब 6 वर्ष अगाडिदेखि निर्माण सुरु भएको यो फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनाले लिएको छ। नेपाली सेनाले यसको काम सुरु गरेको 6 वर्ष बिते पनि पछिल्लो 2 वर्षमा भने केही आशातीत प्रगतिहरू भएका छन्। तर यसको लक्ष्य भेट्टाउन अझै धेरै काम गर्नुपर्ने देखिन्छ। आर्थिक वर्ष 2080-81 मा निर्माण सम्पन्न गर्ने लक्ष्यसहित आर्थिक वर्ष 2073-74 मा नेपाली सेनालाई यसको जिम्मा दिइएको थियो। अब निर्माणको अवधि केवल 2 वर्ष मात्र बाँकी रहेको छ, तर काम भने समग्रमा करिब 22% मात्र पुरा भएको देखिएको छ। अहिलेकै तरिकाले काम हुँदा अझै 78% काम 2 वर्षभित्र सम्पन्न हुने कुरामा विश्वास गर्न कठिन देखिएको छ। सुरुवाती वर्षहरूमा कामको ठेक्का नै लाग्न नसक्दा काम सुस्त भएको बताइएको छ। 72 किलोमिटर लामो यो फास्ट ट्र्याकलाई विभिन्न 11 प्याकेजमा विभाजन गरी निर्माण कार्य भइरहेको छ। जसमध्ये 5वटा प्याकेजको ठेक्का सम्झौता भई तीव्र गतिमा काम भइरहेको र 2वटा प्याकेजको ठेक्का प्रक्रिया चलिरहेको र 4वटा प्याकेजको ठेक्का आगामी आर्थिक वर्षमा लाग्ने बताइएको छ। नयाँ ठेक्का लागेसँगै 3 स्थानमा सुरुङ खन्ने काम सुरु भएको छ। 80वटा पुल निर्माणको ठेक्का लाग्ने चरणमा रहेको छ भने जग्गा प्राप्ति, रुख कटान, कटिङ फिलिङ लगायतका कामहरू चलि नै रहेका छन्। यद्यपि ललितपुरको खोकना जग्गा विवाद हालसम्म टुङ्गिन सकेको छैन। चालु आर्थिक वर्षमा सुरुङको लागि 2वटा प्याकेजमा ठेक्का लागेको हो। पहिलो प्याकेजमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले महादेव डाँडामा सुरुङ मार्ग निर्माणको ठेक्का लिएको छ। करिब 3.5 किलोमिटर यो सुरुङ निर्माणको काम 21 अर्ब 61 करोड रुपियाँको लागतमा हुन लागेको हो। दुवै प्याकेजका 3वटै सुरुङ मार्गको डिजाइन स्वीकृत भई काम भइरहेको छ। दोस्रो प्याकेजमा धेद्रेदेखि लेनडाँडासम्मको सुरुङ मार्ग चाइनिज निर्माण कम्पनी पोली च्याङदाले गरिरहेको छ। करिब 3 किलोमिटरको यो सुरुङ मार्ग निर्माण 28 अर्ब 53 करोड रुपियाँमा हुने गरी ठेक्का लागेको हो। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2078 वैशाख 31 मा दुवै कम्पनीलाई ठेक्का दिइएको हो। विक्रम सम्वत 2080-81 सम्म निर्माणको म्याद रहेको फास्ट ट्र्याक निर्माण अवधि 3 वर्षको लागि थपिएको छ। दर्शकवृन्द, फास्ट ट्र्याक निर्माणको लागि हालसम्म 32 अर्ब रुपियाँ खर्च भइसकेको छ। चालु आर्थिक वर्षमा फास्ट ट्र्याक निर्माणको लागि 8 अर्ब 92 करोड 79 लाख रुपियाँ विनियोजन गरिएको थियो। यो बजेटमध्ये हालसम्म 8 अर्ब 31 करोड रुपियाँ खर्च भइसकेको बताइएको छ। त्यसैगरी गत आर्थिक वर्ष 2077-78 मा 8 अर्ब 93 करोड रुपियाँ बजेट विनियोजन गरिएकोमा 8 अर्ब 74 करोड रुपियाँ खर्च भएको थियो। यसैगरी आर्थिक वर्ष 76-77 मा 15 अर्ब रुपियाँ बजेट विनियोजन गरिएकोमा 1 अर्ब 96 करोड रुपियाँ मात्र खर्च भएको थियो। दर्शकवृन्द, राष्ट्रिय अर्थतन्त्रमा निकै ठूलो महत्त्व राख्ने अपेक्षा गरिएको काठमाडौँ निजगढ फास्ट ट्र्याकको निर्माण सम्पन्न भएपछि तराई मधेसबाट काठमाडौँ जोड्ने हाल रहेको निकै लामो तथा खर्चिलो सडक सञ्जालबाट मुक्ति मिल्नेछ भने ढुवानीमा लाग्ने अर्बौं रुपियाँ बराबरको खर्च पनि जोगिने कुरामा विश्वास गर्न सकिन्छ।